नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम छ प्रश्नमा। म रोहन श्रेष्ठ। छ प्रश्नका आजको यस श्रृङ्खलामा हामी मुलुकको अर्थतन्त्रको विषयमा चर्चा गर्दैछौँ। त्यसको लागि आज हामीसँग अर्थ राजनैतिक विश्लेषक हरि रोक्का हुनुहुन्छ। हरि सर, स्वागत छ यहाँलाई।
हजुर
प्रश्न धेरै हुँदाखेरि के भनौँ के भनौँ भन्ने पनि हुँदो रहेछ कि एकछिन अकमकिने पनि हुँदो रहेछ, सम्भवतः त्यही भयो।
हजुर
प्रसङ्ग विषयवस्तुको उठान तपाईँको वैकल्पिक अर्थतन्त्र भनेर पुस्तक तपाईँले चाहिँ ल्याउनु भएको छ मार्केटमा। वैकल्पिक राजनीति, वैकल्पिक धार अनेक सुन्यो। वैकल्पिक राजनीति, वैकल्पिक धार भन्नेले कति काम गर्न सके, कति काम गर्न सकेनन्, कोही फेलै भएर चाहिँ आउटै भयो कि यो मैदानबाट भन्ने पनि विश्लेषण आफ्नो ठाउँमा छ। यो वैकल्पिक अर्थतन्त्र भनेको चाहिँ के हो, कस्तो किसिमको चाहिँ विकल्प प्रस्तुत गर्ने हो अर्थतन्त्रमा?
हजुर, होइन, मतलब अर्थशास्त्रमा त्यत्रो धेरै ठुलो कुरा जस्तो तपाईँको चाहिँ नि त्यसका दुईवटा फेजहरू छन्। एउटा चाहिँ नियो क्लासिकल भन्ने हुन्छ, नवशास्त्रीय, यो चाहिँ पुँजीवादी अर्थशास्त्रको कुरा हो।
हो,
हामीले अहिले चाहिँ मार्केट इकोनोमी पनि भन्छौँ त्यसलाई, नव उदारवादी बजार अर्थतन्त्र भनेर भन्ने गरेका छौँ।
हो, उदारवादी।
त्यो नव उदारवादी बजार अर्थतन्त्र भनेको नियो क्लासिकल इकोनोमीमाथि भर पर्छ। त्यो नियो क्लासिकल वा नवशास्त्रीय अर्थतन्त्र जुन छ त्यो चाहिँ एकदमै इन्डिभिजुअल बेसिसमा, व्यक्तिगत रूपमा, निजी क्षेत्रको कुरा वा निजी सम्पत्तिको कुरा र शक्ति हुनेले, क्षमता हुनेले, प्रभाव हुनेले गर्न सक्ने कुरा भन्ने चाहिँ छ। त्यसमा आधारित हामीसँग हाम्रो अर्थतन्त्र हो। अहिलेसम्म हामीले लागू गरेको नीति कार्यक्रमहरू र हामी जे गरिरहेछौँ त्यो चाहे काङ्ग्रेस आउँदाखेरि होस्, चाहे हिजो पञ्चायतको कुरा होस् वा काङ्ग्रेस हुँदा होस् वा अहिले तपाईँको चाहिँ मतलब एमाले माओवादीहरू आउन्, उनीहरूले तपाईँको त्यही नियो क्लासिकल स्कुल अफ थटबाट गाइडेड भएर उनीहरूले तपाईँको चाहिँ अर्थतन्त्र चलाए।
अहिलेसम्मको अर्थतन्त्र हो, चलाए।
तर अहिले हामी कुन ठाउँमा आइपुग्यौँ भन्दाखेरि हामी यतिखेर तपाईँको चाहिँ डरलाग्दो स्खलनमा छौँ। हाम्रा विश्वविद्यालयहरू, हाम्रा सामान्य विद्यालयहरू काम नलाग्ने भएको छन्, हाम्रो बाटाघाटाहरू काम नलाग्ने भएको छन्, हाम्रो तपाईँको चाहिँ खाद्यान्नको स्तर, कृषिको क्षेत्र सबभन्दा डरलाग्दो स्खलनमा गएको छ, हाम्रो औद्योगिकरण तपाईँको डरलाग्दो क्षयीकरण भएको छ, होइन? अनि 5% छ हाम्रो औद्योगिकरणको तपाईँको चाहिँ कन्ट्रिब्युसन। अनि हामी त व्यापार एउटा र सबभन्दा धेरै मान्छेको व्यापार, मान्छे निर्यात गरेर हाम्रो चाहिँ चलिरहेछ।
अमेरिका अस्ट्रेलिया पठाउने,
त्यस कारणले गर्दाखेरि हामी त एकदम यो जुन नियो क्लासिकल इकोनोमीमा आधारित जुन हामीले बजार अर्थतन्त्र अपनायौँ, अब त्यसले काम गर्दैन। अब त्यो चाहिँ एकदम हामी यो मुलुककै एक्जिस्टेन्सका लागि पनि खतरनाक भइसक्यो। त्यसले गर्दाखेरि अर्को विकल्प खोज्नुपर्छ। हामीले कृषिमा जुन नीति ल्याएछौँ त्यसमा अर्को विकल्प खोज्नुपर्छ, उद्योगमा अर्को विकल्प खोज्नुपर्छ, त्यसपछि आएर तपाईँको चाहिँ हामीले अन्तर्राष्ट्रिय व्यापार गर्दाखेरि पनि अर्को विकल्प खोज्नुपर्छ।
अर्को विकल्प खोज्नुपर्छ।
हाम्रा उद्योगका, हाम्रो शिक्षाको, हाम्रो स्वास्थ्यको सबै कुराहरूमा एउटा नयाँ खालको प्रणाली अपनाउनुपर्छ भनेर मैले तपाईँको चाहिँ यिनै विषयहरूमा मैले चाहिँ विकल्प यसै ढङ्गबाट गर्न सकिन्छ। त्यो चाहिँ सैद्धान्तिक रूपबाट मिश्रित अर्थतन्त्रको कुरा मैले गरेको छु।
तपाईँले अब यो एकदम भयावह स्थितिमा भनेर कृषिलाई चाहिँ इङ्गित गर्नुभयो। अब मुलुकको मोटामोटी रूपमा हामीले कृषिलाई बढी प्रायोरिटी चाहिँ दिइरहेको अवस्था रहेको छ हाम्रो जस्तो मुलुकमा।
हजुर
यो कृषिमा चाहिँ अर्को किसिमको एउटा वैकल्पिक किसिमको चाहिँ नीति भनेको के हो त? जबकि इन्टरनेसनल्ली हामीले अलिकति फलो गर्ने हो भने कृषि आफै पनि एउटा चाहिँ मुलुकमा अर्थतन्त्र सुधारको मापक आफैमा बन्न सक्दैन, केही टेवा दिन सक्ला कृषिले, औद्योगिकरण हो मूल भन्ने हामीले चाहिँ बुझिआएको अहिलेसम्मको चाहिँ अवस्था रह्यो। तपाईँले कृषिलाई धेरै फोकस गरिरहनु भएको छ, पिन पोइन्टमा कृषि राख्नु भएको छ।
हजुर,
भनेपछि कृषि आफैमा यो अर्थनीति कस्तो किसिमको चाहिँ विकल्प हामीले चाहिँ त्यसमा खडा गर्न सक्छौँ जसको कारणले गर्दाखेरि चाहिँ मुलुकको एउटा अर्थतन्त्रमा ड्रास्टिक चेन्ज चाहिँ त्यसले चाहिँ ल्याओस्?
के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि यो यसलाई तपाईँको दुईवटा फेजबाट हेर्न सकिन्छ। यो फेजेस अफ क्यापिटलिस्ट डेभलपमेन्ट भन्छौँ हामीले, होइन? यो अर्थशास्त्रमा बोलिने भाषा हो। भनेको तपाईँको चाहिँ नि पुँजीवादको पनि विकासका चरणहरू हुन्छन्। एउटा चरण, एउटा खुड्किलो, अर्को खुड्किलो, अर्को खुड्किलो, अर्को खुड्किलो भन्दै हुन्छ। अब हामीलाई तपाईँको बाध्यात्मक स्थिति के पनि छ भन्दाखेरि एउटा खुड्किलोबाट त्यो दुई तिनवटा स्टेपहरू चाहिँ नागेर माथि पुग्नुपर्ने, बिग जम्प लाउनु पर्ने जस्तो टाइपको पनि हामीसँग स्थिति छ,
भन्नाले स्टेजमा नगइकन केही स्टेजहरू पार गरेर।
नगइकन पार गर्नुपर्ने। अब हामी त्यसो गर्दाखेरि हाम्रो समस्या के हो भने यो हामीले त्यस्तो गऱ्यौँ पनि, तर हामीले त्यसलाई तपाईँको व्यवस्थित बनाउन सकेनौँ। जस्तो तपाईँलाई भनौँ, हामी 1990सम्म हामी खाद्यान्नमा तपाईँको छ भने खाद्यान्न हाम्रो ब्यालेन्समा थियो, पुग्थ्यो।
पुग्थ्यो, हामीलाई पुग्थ्यो,
हामी आफूले उत्पादन गर्थ्यौँ र बेच्थ्यौँ र हामीलाई तपाईँको चाहिँ अरूले बेच्थे, तर त्यसले ब्यालेन्स भएको थियो होइन।
बेच्थ्यो।
त्यो इक्विलिब्रियममा थियौँ हामी, त्यो अर्थशास्त्रमा इक्विलिब्रियम भन्छ होइन, त्यो छ।
इक्विलिब्रियम भन्ने नियम छ एउटा,
त्यसमा तपाईँको चाहिँ बराबरी थियौँ हामी, हामीलाई घाटा नाफा थिएन। अहिले हामी झन्डै 400 खर्ब बराबर, के अरे 4 खर्ब बराबरको हामीले तपाईँको छ भने खाद्यान्नहरू ल्याइरहेका छौँ होइन।
ल्याइरहेको छौँ आयो।
यो वर्ष लगभग त्योभन्दा पनि नाग्छ होला, 4 खर्बभन्दा पनि बढ्ता नाग्छ। अब अर्कोतर्फ के हो भन्दाखेरि हाम्रो कृषिमा चाहिँ तपाईँको चाहिँ नि जस्तो मेरो गाउँमा मेरो टोलको कुरा गर्नुहुन्छ भने मेरो बाबुबाजेहरूले गरेको खेतीको अहिले 25% मात्रै खेती भएको छ, 75% बाँझो छ। यो भनेको तपाईँको छ भने जसको जमिन थिएन त्यो त्यतिकै बाहिर गयो, जसको जमिन थियो त्यो पनि छोडेर हिँड्यो। यो हामी जुन नीति अन्तर्गत रह्यौँ त्यो नीति अन्तर्गत त्यसले तपाईँको छ भने कृषिलाई प्राथमिकता दिएन।
न्यू क्लासिकल
अब तपाईँको प्रश्नको फेरि म उत्तरमा आउँछु, अर्को प्रश्न। जस्तो कृषि भनेको तपाईँको चाहिँ नि सजिलो पेसा होइन, सहज होइन, नाफामूलक पनि होइन।
होइन होइन,
हामी कहाँ चाहिँ जीविकोपार्जनमुखी थियो, हाम्रो जीवन धान्ने, परिवार धान्ने भन्ने थियो।
हो हो हो,
तर हामीले के गर्यौँ भन्दाखेरि हाम्रो शिक्षा चाहिन्छ, स्वास्थ्य चाहिन्छ, सबै कुराहरू व्यवस्थित गर्नुपर्छ भन्ने कुरा, शिक्षा चाहिन्छ भन्ने खालको कुरा गर्ने बित्तिकै पढाइका लागि खर्च गर्नुपर्ने हो। पढाइका लागि खर्च गर्दाखेरि सरकारले सरकारी स्कुलमा राम्रो शिक्षा दिएको भएदेखि तपाईँको छ नि शिक्षामा त्यत्रो धेरै खर्च आउँथेन। तर अहिले हाम्रो कमाइको तपाईँको झन्डै 30%, 100 रुपियाँ हामी कमाउँछौँ भने 30 रुपियाँ चाहिँ हामीले तपाईँको छ नि शिक्षामा खर्च गरिरहेछौँ।
छौँ छौँ छौँ।
अनि त्यसपछि आएर तपाईँको छ नि हाम्रो स्वास्थ्य, बालबालिकाको स्वास्थ्य, बाबुआमाको स्वास्थ्य, आफ्नो परिवारको स्वास्थ्यको कुराकानी गर्दाखेरि झन्डै तपाईँको 10% हाम्रो आम्दानीको आय आर्जनको 10% खर्च हुन्छ। अझ ठुलो असाध्य रोग लाग्यो भने त हामी टाटै पल्टिहाल्छौँ होइन। त्यसले गर्दाखेरि हामीसँग बचत 5% भन्दा बढ्ता हुँदैन। शिक्षामा र स्वास्थ्यमा खर्च बढी भएपछि 5% भन्दा हामीसँग छैन। हाम्रो डिमान्ड चाहिँ, हाम्रो जस्तो सेभिङ रेट चाहिँ 5% छ बचत चाहिँ होइन।
हाम्रो एक्सपेन्सेस चाहिँ
तर तपाईँको चाहिँ हाम्रो माग चाहिँ कस्तो भएको छ भने 45% छ। हामीलाई स्कुल चाहियो, कुलो चाहियो, सिँचाइको कुरा चाहियो, बाटो चाहियो, अलिक सोफिस्टिकेटेड गाडी चाहियो, सबै कुराहरू यातायातको साधन होस्, सञ्चारको माध्यम होस् भनेर हामी जुन कुरा गर्छौँ त्यस्तो विकास गर्नको लागि हामीलाई 45 रुपियाँ चाहिन्छ, माग गरिरहेछौँ।
हुनु पर्यो।
तर हाम्रो बचत चाहिँ 5 रुपियाँ छ र 5 रुपियाँको बचत भएको ठाउँमा तपाईँको 45 खर्च गर्नुपर्ने हो भने 40 त माग्नु पऱ्यो वा ऋण लिनु पऱ्यो।
5 रुपियाँ छ।
अनि ऋण हामी कहाँ थुप्रिँदै जान्छ। अनि खर्चलाई कसरी व्यवस्थित गर्ने भने अव्यवस्थित खर्च गर्ने बित्तिकै त्यो उत्पादन हुँदैन, त्यसले तपाईँको खर्च धान्दैन, अनि त्यसमाथि ऋणमाथि ऋण, ऋणमाथि ऋण हुँदै जान्छ। जस्तो अहिले हामी यतिखेर अहिले तपाईँको सरकारी आँकडा हेर्नुभयो भने जस्तो हामी लगभग 24 खर्ब रुपियाँ हामी तपाईँको चाहिँ ऋणमा छौँ, 24 खर्ब होइन।
हो,
अनि त्यो ऋणको हामी कहाँ सावा ब्याज हामीले जुन तिर्छौँ त्यो चाहिँ हाम्रो अहिलेको राष्ट्रिय विकासका लागि खर्च गर्ने पुँजीगत खर्च भनेर जुन गर्ने छुट्याउने हो त्योभन्दा बढ्ता हामीले ऋण ब्याज र तपाईँको चाहिँ इन्स्टलमेन्ट अर्थात् त्यो उसमा चाहिँ सावा तिर्नुपर्ने हुन्छ। अनि त्यसले तपाईँको चाहिँ विकास कसरी गर्न सकिन्छ? अब अर्को वर्ष त झन् बढ्दै जान्छ, अर्को वर्ष झन् बढ्छ होइन।
बढ्दै जान्छ त्यो त, ऋणको भार बढ्दै जान्छ। हो।
हामीसँग आय आर्जन छैन। त्यस कारणले गर्दाखेरि मैले मेरो किताब वैकल्पिक अर्थतन्त्रमा कर प्रणाली कस्तो बनाउनुपर्छ, कृषिलाई कसरी व्यवस्थित गर्न सकिन्छ, उद्योगलाई तपाईँको कृषिसँग जोडेर कस्तो उद्योग खोल्ने, यी कुराहरू त्यसमा मैले उत्तर लेखेको छु।
कृषि आफैले मुलुकको अर्थतन्त्र सुधार चाहिँ गर्न सकिन्छ कि सकिँदैन? केही टेवा दिन सकिएला?
होइन, कृषिबाट तपाईँको सबभन्दा पहिलो कुरा हामीले यसरी बुझ्नुपर्छ। हामीले अरूको पनि उदाहरणहरू सबभन्दा धेरै चाहिँ तपाईँको दक्षिण कोरियाबाट हेर्न सकिन्छ, लिन सकिन्छ। दक्षिण कोरियाले मतलब 1949 सन् 1949मा होइन उनीहरूले तपाईँको छ भने भूमि सुधार गरे। भूमि सुधार गरिसकेपछि तपाईँको त्यतिखेर उनीहरू कहाँ 84% मान्छेहरू कृषिमा थिए। अहिले तपाईँ कति छ भन्दाखेरि जनसङ्ख्याको 4% मात्रै कृषिमा छ, तर त्यो बाँझो छैन त, जग्गा
कृषिमा छ, पुर्याएको छ,
पुर्याएको छ। अनि उनीहरूले तपाईँको त्यसलाई होइन 4%ले खेतीपाती गर्छ, मतलब त्यो पुरानो जुन खेतीपाती 84% अटेकोमा 80% मान्छे बाहिर आयो होइन, कृषि पेसाबाट बाहिर गरिरहेछ, सबै मास अझ बढी प्रोडक्सन भएको छ होइन, बाहिर पनि बेचिरहेछन्।
ठ्याक्कै परिवर्तन बाहिरियो, कृषि पेसाबाट बाहिरियो, 4%ले गर्यो र 4%ले गर्दाखेरि पनि मास प्रोडक्सनमा चाहिँ उनीहरू गए, बाहिर पनि बेचिरहेछन्
अब हामीलाई सहयोग गर्छन् उनीहरूले होइन, हामी कहाँबाट खाद्यान्न लैजान्थे। अहिले हामी कहाँ तपाईँको चाहिँ अधिकांश मल हामीले जुन रासायनिक मल ल्याउने हो, यो अहिले त होइन, अलिकति अगाडिसम्म हामीले त्यो रासायनिक मल उनीहरू कहाँ कोरियाबाट ल्याउँथ्यौँ। उनीहरूले के गरे भन्नुहुन्छ भने पहिले भूमि सुधार गरे, भूमि सुधार गरिसकेपछि त्यही कृषिमा कृषि औजार कारखानाको रूपबाट केही मान्छेहरूले कृषि औजार कारखाना खोले, केही मान्छेहरूले सहकारी बनाए। जस्तो खेतीपातीबाट आउने तपाईँको लाइभ स्टक भनेको मतलब यो घरपालु जनावरहरूबाट आउने तपाईँको चाहिँ मासुबाट, चिनी, दुधबाट यो सबै कुराहरू उत्पादन हुन थाल्यो।
जनावरहरूबाट आउने
त्यो उत्पादन थालिसकेपछि त्यसलाई बेच्ने त बजार चाहियो, अनि तिनलाई खुवाउने, फिड गर्ने पनि र तिनलाई चाहिने इनपुट्स पनि, आवश्यक सामग्रीहरू पनि तपाईँको चाहिँ ल्याउने कुरा भयो। त्यसैले सहकारी बनाउने कुरा भयो। बिस्तारै तपाईँको उनीहरू कन्ज्युमर गुड्समा गए। त्यसपछि आएर अहिले आएर चायबल्स भन्छ, ठुल्ठुला कम्पनीहरू, ठुल्ठुला कर्पोरेसनहरू उनीहरूले बनाए होइन। तर त्यो चाहिँ के हुन्छ भने त्यो सिड मनी चाहिँ एग्रिकल्चरबाटै आउने हो। उनीहरू कहाँ तपाईँको बाहिरबाट अमेरिकनहरूले फालाफाल पैसा हालेर वा अर्को आएर उद्योग खोलिदिएर बनायो होइन। उनीहरूको औद्योगिकरण पनि तपाईँको चाहिँ त्यो औद्योगिकरणको जग चाहिँ कृषि नै थियो। जस्तो तपाईँलाई अहिले भनौँ, हामी कहाँ पनि तपाईँको हामी अहिले तपाईँले हेर्नुभयो, मतलब यो चाहिँ 2017मा निस्किएको एउटा लिस्ट थियो, अमेरिकनहरू र चाइनाको बिचको व्यापार कति हुन्छ भनेर। म चाहिँ के सोध्थेँ भन्नुहुन्छ भने चिनले चाहिँ सोफिस्टिकेटेड गुड्सहरू, आइटम्सहरू मात्रै अमेरिकाबाट खरिद गर्छ, तर त्यस्तो होइन रहेछ।
आइटमहरू
उनीहरूको त 5वटा सिरिजमा सबभन्दा पहिलो लिस्टमा 30-35 हजार, 35,000को लिस्टमा तपाईँको सबभन्दा माथिल्लो लिस्टमा चाहिँ उनीहरू के थियो भन्दाखेरि सोयाबिन थियो, भटमास उनीहरू किन्दा रहेछन् चिनबाट, के अरे अमेरिकाबाट सबभन्दा धेरै। त्यसपछि दोस्रोमा मासु होइन, त्यो सुँगुर मासु किन्छन् खाद्यान्न।
भनेपछि खाद्यान्न नै रहेछ पहिलो प्रमुख त
तेस्रोमा तपाईँको चाहिँ गोरुको मासु किन्दो रहेछ होइन। चौथोमा आलु, पाँचौँमा कर्न भनेको मकै होइन।
मकै।
त्यो यसरी भेराइटिज तपाईँको खाद्यान्न कुराहरू गर्दा छन्। हामी त छिमेकमा बसेका छौँ, कृषि प्रधान देश हौँ, हामीले पनि त अलिकति बेच्न सक्थ्यौँ होला नि। कृषिलाई आधुनिकीकरण गरेर सहज अलिकति उत्पादन गरेर अलिक व्यवस्थित उत्पादन गरेर त्यसलाई व्यवस्थित प्याकेजिङ गर्दाखेरि त औद्योगिकरणसम्म जोडिन्थ्यो होइन। हाम्रो औद्योगिकरण भनेको तपाईँको चाहिँ एकदम जेट बनाउने त हो, अहिले सामर्थ्य राख्दैनौँ होइन।
भन्नाले कृषिलाई पनि आधुनिकीकरणको मोडलमा चाहिँ त्यो 4%को पपुलेसनले त त्यत्रो धानेको छ भने त्यो औद्योगिकरण नभएको भएदेखि सम्भवतः त्यो पोसिबल पनि हुँदैन थियो होला है।
कृषिसँगै जोडेर धानेको छ भने हुन्थेन। त्यसले अब अहिले चाहिँ हाम्रो चाहिँ के भयो भन्नुहुन्छ भने त्यो फेजेस अफ डेभलपमेन्टलाई हामीले क्रस गर्न खोज्दाखेरि कहाँ गयौँ भन्दाखेरि हाम्रो चाहिँ तपाईँको चाहिँ खाडीतिर, अरबतिर मान्छेलाई सप्लाई गर्नु पऱ्यो हाम्रो मेन पावरलाई। कृषिमा मान्छे अट्न चाहेन, रहन चाहेन वा सकेन होइन, खर्च वर्च धेर भयो, कस्ट अफ प्रोडक्सन बढी भयो, त्यस कारणले ऊ झर्नु पऱ्यो अनि परिवारको साइज घट्यो। तर हाम्रो सरकारसँग के छैन भन्दाखेरि 1990मा जुन नीति थियो, जुन बेला 8 जनाको परिवारको साइज थियो, त्यो नीति अहिले तपाईँको चाहिँ 3 जना परिवारको सदस्य हुँदाखेरि पनि त्यही नीति राखेर हुन्छ।
आज पनि
हाम्रो डेमोग्राफीमा जनसङ्ख्याको वितरणमा तपाईँको धेरै ठुलो परिवर्तन आइसक्यो। हाम्रो यो शिक्षा बारेमा, स्वास्थ्य बारेमा जानकारी राख्ने पनि धेरै कुराहरू फरक आइसक्यो।
फरक आइसकेको छ, परिवर्तन भइसकेको छ,
त्यस कारणले गर्दाखेरि हामीले त्यसलाई तपाईँको कसरी मोडेलिङ गर्ने, कुन ढाँचाबाट अर्थतन्त्रलाई व्यवस्थित गर्ने भन्ने बारेमा हाम्रो सोच बन्न सकिरहेको छैन।
पुगेन।
त्यस कारणले गर्दाखेरि यसलाई झकझक्याउनको लागि नै हो।
थप कुराकानी गर्नेछौँ हरि सर, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ अर्थ राजनैतिक विश्लेषक लेखक हरि रोका। पुनः स्वागत छ हरि सर यहाँलाई।
हजुर।
हरि सर, अघि हामीले अलिकति समस्या प्रब्लम सल्भिङ यो चाहिँ एउटा हुनसक्छ भनेर कृषिमा एउटा सानो उदाहरणको रूपमा प्रस्तुत गऱ्यौँ। हुन त अब त्यस्ता पर्यटन पनि होलान्, औद्योगिकरणका कुराहरू पनि छन्, उद्योग व्यवसायका कुराहरू पनि रहेका छन्। अब यो उदासीनताको कुरा गर्दाखेरि नि अब यसको विषयमा त तपाईँले बोलिरहेको त निकै समय भइसकेको अवस्था रहेको छ। हाम्रो संवाद पनि विगतमा पनि हुन्थ्यो। अब हाम्रो राजनीतिक नेतृत्वले यो चिज बुझ्न नसकेको हो कि, त्यहाँ पर्फेक्ट बुझ्ने मान्छे नपुगेको हो कि, अथवा चाहिँ राजनीति र अर्थतन्त्रको हामीले त्यो कनेक्सन खोज्नु नै बेकार हो?
होइन, त्यो खोज्न चाहिँ तपाईँको सबभन्दा खोज्नै पर्ने कुरा हो। राजनीतिले नै डिसाइड गर्छ होइन। यो चाहिँ तपाईँको राजनीतिभन्दा बाहेक हामीले अर्थ कुराहरू सोच्नु पनि सक्दैनौँ। र तपाईँको चाहिँ यो राजनीतिमा खास गरेर डेमोक्रेसीमा तपाईँको चाहिँ नि सोसल साइन्सका सबै विद्याहरूमाथि छलफल गर्नु जरुरी हुन्छ। खास गरेर तपाईँको चाहिँ नि अर्थ क्षेत्रको, आर्थिक क्षेत्रको जसले जीवन पद्धतिलाई सहज बनाउँछ, सहज बनाउने कुराहरूतर्फ तपाईँ कुराकानी र छलफलहरू चलाउनु पर्ने, कसरी सहज हुन्छ। अब अर्थतन्त्र भन्ने बित्तिकै वा खास गरेर हामी तपाईँको चाहिँ इकोनोमिक्स भनेर कुरा, जुन अङ्ग्रेजीमा इकोनोमिक्स भनेर कुराकानी गर्ने बित्तिकै तपाईँको के हो भने यो नबुझिने कुरा हो, यो क्लिष्ट कुरा हो भन्ने खालको कुरा गर्छन् मान्छेले। त्यस्तो होइन। अर्थतन्त्र भनेको बिहान तपाईँ उठ्नु भएदेखि राति तपाईँ सुत्न जाने बेलासम्म अर्थतन्त्र गाँसिन्छ, जोडिन्छ।
जोडिन्छ जोडिन्छ जोडिन्छ,
जस्तो टोइलेट जानुहुन्छ, दाँत माझ्नुहुन्छ, दाँत माझ्नलाई तपाईँको ब्रस त्यत्तिकै आउँदैन, पेस्ट त्यत्तिकै आउँदैन। तपाईँ चिया पिउनुहुन्छ, चिया खाने काम तपाईँको छ भने चिया त्यत्तिकै आउँदैन, चियामा हाल्ने चिनी त्यत्तिकै आउँदैन। खाना खानुहुन्छ, त्यसो अफिस जानुहुन्छ, यो अगाडिसम्म खर्च गर्नुहुन्छ, अफिस गएपछि तपाईँ कमाउने काम गर्नुहुन्छ, तपाईँ दिनभरि काम गर्नुहुन्छ, अनि फेरि बेलुका जानुहुन्छ, खाना खानुहुन्छ, पलङमा जानुहुन्छ। सुत्नलाई जुन बेडमा तपाईँ जानुहुन्छ त्यो बेडसिट पनि तपाईँको ओढ्ने ओछ्याउने पनि वा खाट पनि तपाईँको चाहिँ किनेर तपाईँले लिनुपर्ने हुन्छ।
हरेक चिज हरेक चिज
त्यस कारणले गर्दाखेरि अर्थतन्त्र भनेको तपाईँको जीवनसँग जोडिएको कुरा हो। यदि त्यो व्यवस्थित भएन भने अरू व्यवस्थित हुँदैन। अब हाम्रोमा समस्या के हो भन्नुहुन्छ भने हाम्रोमा तपाईँको अर्थतन्त्रलाई चाहिँ अलग्ग छाडेर राजनीतिको मात्रै कुरा गर्छौँ। त्यसले समाजलाई व्यवस्थित बनाउनको लागि छलफल हुँदैन। अनि त्यो चाहिँ थोरै मान्छेहरूको हातको मात्रै डिस्कोर्स हुन थालेपछि त्यो थोरै मान्छेले जसरी सोध्छ त्यसरी मात्रै तपाईँको नीति निर्माणहरू हुने गर्छन्। अनि त्यसमा तपाईँको चासो, सामान्य मान्छेको चासो हुन जरुरी छ। हामी कहाँ अहिले तपाईँको 12.5% लगभग तपाईँको चाहिँ नि बेरोजगारी दर पुगेको छ। बेरोजगारी दर भनेको तपाईँको चाहिँ नि जति मान्छेहरू बाहिर विदेशमा गए पनि पढे लेखेका, बुझेका, जानेका जति मान्छेहरू छ हाम्रो 12.5%। यो 2017मा, अहिले यहाँ 2024 भयो, आजभन्दा 7 वर्ष अगाडि तपाईँको चाहिँ जुन हामीलाई यहाँ लेबर फोर्स सर्वे भएको थियो त्यसमा तपाईँको 11 पोइन्ट समथिङ 2-3% मात्रै थियो, अहिले 1% बढी भएको छ ग्रोथ रेट, होइन?
बढेको छ।
भन्नाले तपाईँको चाहिँ बेरोजगारी वृद्धि भएको छ। अनि हामी नारा चाहिँ सुखी नेपाली समृद्ध नेपाल भनेर लगाउने होइन, तर सुखी हुन सक्ने कुराहरू के के छन् भन्ने बारेमा नखोज्ने होइन, त्यसबारेमा छलफल नगर्ने।
समृद्ध नेपाल
अनि हाम्रो आय स्रोत के हुनसक्छ, हाम्रो आम्दानीहरू के गरेर बढाउन सक्छौँ, हामीले रोजगारीलाई कसरी व्यवस्थापन गर्न सक्छौँ, हाम्रो वर्किङ कल्चर भनेको काम गर्ने, जस्तो हामी विदेशमा गएर चाहिँ अर्काको भाँडा मोल्न पनि तयार हुने होइन, तर हामी सामान्य घरमा चाहिँ श्रीमतीजीलाई पनि सहयोग नगर्ने, त्यस्तो खालको जुन हामी कहाँ काम नगर्ने प्रवृत्ति बढेर गएको छ, त्यो एउटा समस्या भएको छ।
तयार हुने, यहाँ चाहिँ सामान्य रूपमा चाहिँ
अर्को कुरा के हो भने राजनीति सबभन्दा ठुलो समस्या बनेर गएको छ। अराजनीतिक वातावरण बन्दै गएको छ। गाउँमा कुनै पनि राजनीतिक पार्टीका मान्छेहरू होइन, तपाईँको छ भने सामान्य सदस्यको कुरा गरे भने मैले जिल्ला कमिटीभन्दा माथिका मान्छेहरू जो छन् त्यो कृषिसँग पनि आबद्ध छैन, व्यापार व्यवसायसँग पनि आबद्ध छैन, कुनै खालको उत्पादनसँग जोडिँदैन। अनि त्यस्तो उत्पादनसँग नजोडिएपछि त ती सामान्य मान्छेहरूसँग पनि नजोडिने भयो। उसको काम त कर उठाउने मात्रै जस्तो, पैसा उठाउने मात्रै जस्तो होइन। अनि सामान्य मान्छेहरूको लागि प्राप्त हुने सुख सुविधालाई लुट्न बसेको जस्तो मात्रै भयो। त्यस कारणले गर्दाखेरि पोलिटिकल अर्गनाइजेसनहरू जुन राजनीतिक पार्टीहरू छन् उनीहरूले आफूलाई फेरि रिभाइभ गर्नुपर्ने, फेरि आफूलाई उनीहरूले लिएको नीति, उनीहरूको साङ्गठनिक पद्धतिलाई रिभाइज गर्नुपर्ने एउटा अवस्था छ होइन।
अहिले यो तपाईँले सुखी नेपाली समृद्ध नेपालको कुरा गरिरहँदाखेरि नि अब प्रधानमन्त्री आफैले पनि के भन्नुहुन्छ भनेदेखि सेयर मार्केटमा देखिएको हरियालीको कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र त चलायमान हुन थाल्यो भन्ने किसिमको एउटा म्यासेज फ्लो हुन थालेको छ। ओहो फलानु आएको छ, फलानु आएपछि त हाम्रो मार्केट त बुम हुन्छ, बुम बुमको कुरा गर्छन् होइन। तर फेरि हाम्रो ग्रासरुट रियालिटी भनेको फरक छ, जुन तपाईँ अहिले खोटाङमा बसेर भोगिरहनु भएको अवस्था रहेको छ।
हजुर,
यो दङ्ग पर्नुपर्ने अवस्था हो कि साँच्चै हाम्रो अर्थतन्त्र चलायमान बनेको हो कि अथवा चाहिँ यो देखाउने दाँत मात्रै हो कि, कसरी चाहिँ यो अलिकति बुझ्न सकिएला? यो पछिल्लो डिस्कोर्स चलिरहेको छ यो विषयमा।
होइन, हाम्रो तपाईँको चाहिँ त्यो जुन चलायमान छ कि छैन हाम्रो अर्थतन्त्र भनेर हामीले दुई तिनवटा कुराहरूमा हेर्नुपर्ने हुन्छ। मैले अघि भने हाम्रो इम्प्लोइमेन्ट रेट भनेको मतलब रोजगारीको सङ्ख्या घट्या छ, बेरोजगारहरूको सङ्ख्या बढ्दै गएको छ। तपाईँ 17 वर्षदेखि 40 वर्ष उमेरको मान्छेहरूको उमेर समूह जुन छ, त्यो 17देखि 40 वर्षको उमेरको मान्छेहरूलाई तपाईँ वर्षको 20,000 मान्छेलाई पनि तपाईँले काम दिन सकिराख्नु भएको छैन। अनि चलायमान कसरी हुन्छ अर्थतन्त्र? यो मुलुकमा तपाईँले चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्नलाई सक्नु नै भएको छैन, किनभने औद्योगिकरण छैन। सबै उद्योगपतिहरू उद्योग छोडेर तपाईँको व्यापारमा लागेको छ, होइन? कसैले तपाईँको चिनी आयात गर्छ, कसैले चामल आयात गर्छ, कसैले के गर्छ, तर तपाईँको छैन मतलब कसैले मान्छे व्यापार गर्छ, मान्छेको व्यापार गर्छ। बाँकी तपाईँको उद्योगमा उत्पादन गर्नेमा अनि बाहिर आयात प्रतिस्थापन गर्ने उद्यमहरू खोल्ने कुराहरूमा एकदम नैराश्यता छ। हामीसँग त्यो खालको स्थिति नै बनाएको छैन। अब कुरा त कहाँ आउँछ भने पुँजी बजार कुरा।
त्यही त,
पुँजी बजारले तपाईँको कसको पुँजी बजार, के को पुँजी बजार? तपाईँको औद्योगिक क्षेत्रको पुँजी बजारमा लगानी सेयर चाहिँ तपाईँको खरिद बिक्री भइरहेको छ र त्यस्तो राम्रो छ, त्यो त देखिँदैन।
एउटा काम गर्ने जमात पनि 11 बजेदेखि 3 बजीसम्म चाहिँ त्यहीँ बसेर उसले कारोबार गरिरहेको हुन्छ।
होइन, त्यो कस्तो हो भन्नुहुन्छ भने वास्तवमा तपाईँको मैले त्यसलाई पुँजी बजार नराम्रो हो भन्दिनँ, होइन, नकारात्मक भन्दिनँ मैले, किनभने उसले तपाईँको कहाँ लगानी गरेको छ, कुन ठाउँमा लगानी गर्छ र हामी जुन सट्टे बजारमा गइरहेका छौँ जसले तपाईँको खरिद बिक्री गर्छ, सेयर खरिद बिक्री गर्छ, त्यो खरिद बिक्री हुँदा त्यसबाट भएको जुन आम्दानी त्यो चाहिँ कहाँनिर लगानी हुन्छ त, कुन ठाउँमा लगानी भएको छ?
नकारात्मक पनि होइन, तर
त्यसैले एउटा कुरा के हो भन्नु छ भने धेरैले क्यासिनो भन्छ। यो समस्या के हुन्छ भन्दाखेरि डुबाउने खेल पनि हुन्छ। हर्षद मेहता भन्ने मऱ्यो नि, आफै झुन्डिएर मऱ्यो नि, होइन?
हो,
यहाँ तपाईँको छ भने कतिपय मतलब नयाँ मान्छेहरूलाई डुबाउने खेल पनि हुनसक्छ। अब फेरि बजारभित्र र बजार तपाईँको नियमनकारी छैन हाम्रामा।
त्यहाँभित्र बजारभित्र
त्यो नियमनकारी नहुँदाखेरि तपाईँको एउटाले लुट्ने र अर्को डुब्ने भन्ने खालको कुरा पनि हुनसक्छ।
त्यसमा हरियाली आउनु भनेको चाहिँ अर्थतन्त्र राम्रो भयो भनेर भन्न मिल्छ कि मिल्दैन?
अहिले त यतिखेर त मिल्दैन, यतिखेर मिल्दैन, किनभने तपाईँको लगानी कहाँ छ भन्ने कुरा हो। लगानी गरेर तपाईँले कहाँ प्रस्परिटी दिनुभएको छ, कुन ठाउँमा तपाईँ सब फुड सफिसियन्सी छ कि तपाईँको चाहिँ कन्ज्युमर गुड्समा सफिसियन्सी छ कि क्यापिटल गुड्समा सफिसियन्सी छ, कहाँनिर लगानी भएको छ त,
अर्थतन्त्र चलायमान भयो भनेर भन्नु पनि गलत कुरा हो है यिनीहरू सबै।
कहाँ चलाएन? त्यस्तो के, त्यस्तो त गफ हो, त्यो गलत हो।
लगभग हामी समयको अन्त्यतिर छौँ होइन। अब जाँदा जाँदै अन्तिममा के चाहिँ गर्न सकिन्छ?
हजुर हजुर,
अब गर्न सकिन्छ कुराहरू हामीले धेरै अघि पनि भन्यौँ होइन, गर्छन् कि गर्दैनन् भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ कि सकिँदैन यो नेतृत्वबाट?
होइन, यो सम्भावना बहुत कम छ। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ नि विद्रोह, विद्वेष यो हाम्रो मात्रै होइन, संसारभरि चलिरहेको छ। नियो लिबरल इकोनोमिक पोलिसीका विरुद्ध वा त्यसले खडा गरेको तपाईँको एकदम थोरै मान्छेहरूको हातमा जुन पावर र तपाईँको चाहिँ नि अर्थतन्त्र, शक्ति र अर्थतन्त्र दुइटै तपाईँको कन्सन्ट्रेट भएर केन्द्रीकृत भएर गइरहेछ, त्यसका विरुद्ध मान्छेहरू आवाज उठाइरहेछन्। हामी कहाँ नि आवाज उठ्न सुरु भएको छ र एउटा नयाँ खालको परिवर्तनको लागि एउटा नयाँ मार्ग प्रशस्त हुन्छ भन्ने पक्षमा म छु र गर्नुपर्छ भन्ने पक्षमा छु।
यो कस्तो किसिमको तपाईँले विद्रोहको कुरा गरिरहँदाखेरि मलाई थोरै जान, श्रीलङ्का आर्थिक रूपमा सबल थियो, श्रीलङ्काको अवस्था हामीले हेऱ्यौँ। बङ्गलादेश पनि केही हदसम्म गार्मेन्टको कारणले गर्दाखेरि अर्थतन्त्र राम्रै बन्न खोजेको थियो, त्यही पनि त्यहाँको चाहिँ आन्तरिक कारणले गर्दाखेरि चाहिँ अवस्था त्यस्तो चाहिँ जटिल रह्यो होइन। अर्थतन्त्र सुधार हुँदैछ, यद्यपि मान्छेमा विद्रोह चाहिँ पालिरहेको छ, विद्रोहको त्यहाँभित्र चाहिँ उसको आगो दन्किरहेको छ भने खास मान्छेले चाह चाहिँ के राख्छ?
अहिले यस्तो के हुन्छ भने ग्रोथ भनेर हामीले केमा गर्छौँ भन्दाखेरि हाम्रो आर्थिक वृद्धिको कुरा गर्छौँ, तर आर्थिक वृद्धिले मात्रै कुरा हुँदैन। आर्थिक वृद्धिलाई तपाईँ वितरण कहाँ पुर्याउनु भएको छ भनेर, पावर यदि कन्सन्ट्रेट भएर एकै ठाउँमा मात्रै गयो, धन सम्पत्ति पनि एकै ठाउँमा मात्रै थुप्रियो भने वितरण हुँदैन। त्यो वितरण नहुँदा तपाईँको छ भने असन्तोष र विद्रोह हुने हो।
त्यस्तो अवस्था नआओस्, विद्रोहको अवस्था नआओस्।
हजुर, नहोस्।
हरि सर, धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि।
यस दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।